तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 मा सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 25। कानुन व्यवसायीहरूले कालोपट्टि बाँधेर सर्वोच्च अदालतमा गरे प्रदर्शन। नेपाल बार एसोसिएसनको अगुवाईमा गरिएको प्रदर्शनमा कृष्णप्रसाद भण्डारी, दमननाथ ढुङ्गाना लगायत सहभागी। विरोधको यो कार्यक्रम आजदेखि 3 दिनसम्म हुने एसोसिएसनको जानकारी। मालदिव सरकारले उपहार स्वरूप उपलब्ध गराएको कोभिड-19 विरुद्धको 1,01,600 डोज खोप आज नेपाल ल्याइने। आज खोप बेलुका 8 बजे कतार एयरलाइन्सको नियमित उडान मार्फत नेपाल आइपुग्ने स्वास्थ्य सेवा विभाग अन्तर्गत व्यवस्थापन महाशाखाको जानकारी। साथै सरकारले यसअघि भारतबाट खरिद गरी ल्याएको 10 लाख डोज एन्ट्राजेनेका खोप दोस्रो डोज दिन बाँकी 9 लाख नागरिकलाई दिने योजना। कैलालीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु, दुईजना घाइते। ज्यान गुमाउनेमा 18 वर्षका चालक पुष्पगिरी रहेको खुलासा। अन्य दुईजना घाइतेको धनगढीकै माया मेट्रो अस्पतालमा उपचार भइरहेको। तीनजना चढेको मोटरसाइकल अनियन्त्रित भएर दुर्घटना भएको जानकारी। सत्तारूढ जनता समाजवादी पार्टीका नेता र इन्जिनियरहरूको विरुद्ध जनमत पार्टीद्वारा जिल्ला प्रहरी कार्यालयमा उजुरी दर्ता। जनकपुर स्थित पार्टीको केन्द्रीय कार्यालय तोडफोड र आगजनी गरेको आरोपमा जनमत पार्टी धनुषा जिल्ला समन्वय समितिका सचिव विजय शाहले 16 जना विरुद्ध उजुरी दर्ता गराएको जानकारी। आगजनी जस्तो जघन्य अपराधमा एउटा राजनीतिक पार्टीसँग आबद्ध केही इन्जिनियरहरू समेत संलग्न देखिएको भन्दै काउन्सिलले यथाशीघ्र उनीहरूको लाइसेन्स खारेज गर्नुपर्ने उनको माग। मुक्तिनाथ विकास ब्याङ्कद्वारा गत आर्थिक वर्षको मुनाफाबाट लाभांश घोषणा। शुक्रबार सम्पन्न बैठकबाट 18.50% लाभांश प्रस्ताव। प्रस्तावित लाभांश नेपाल राष्ट्र बैङ्कको स्वीकृति तथा बैङ्कको आगामी वार्षिक साधारण सभाले पारित गरेपछि वितरण गरिने जानकारी। जिल्लाको पश्चिमी क्षेत्रमा पर्ने आदर्श गाउँपालिकामा रहेका 33 विद्यालय अनिश्चितकालका लागि बन्द। विद्यालयका कर्मचारी र बाल विकास सहजकर्ताको तलब वृद्धि गर्ने सरकारको निर्णय पालना नगरेको भन्दै आन्दोलनरत कर्मचारी तथा सहजकर्ताले विद्यालय अनिश्चितकालका लागि बन्द गर्ने निर्णय गरेको जानकारी। पारिश्रमिक बढाउनु पर्ने र माग पूरा नहुन्जेलसम्मका लागि गाउँपालिकामा रहेका 33वटै विद्यालय बन्द गर्ने चेतावनी। वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर उदय कुमार श्रेष्ठको निधन। लामो समयदेखि क्यान्सरसँग जुधिरहेका उनको शुक्रबार उपचारका क्रममा नर्विक अस्पतालमा निधन भएको नेपाल चिकित्सक सङ्घको जानकारी। साताको पहिलो कारोबारको दिन आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से दोहोरो अङ्कले वृद्धि। कारोबार सुरु भएको एक घण्टामा नेप्से परिसूचक 24.13 अङ्कले उकालो लागेर 2806.24 को बिन्दुमा। कारोबारमा आएका कम्पनीमध्ये 157 कम्पनीको सेयर मूल्य बढेको छ भने 27 कम्पनीको सेयर मूल्य घटेको तथ्याङ्क। 4 कम्पनीको सेयर मूल्य स्थिर। धादिङबाट वीरगञ्जतर्फ जाँदै गरेको ना 5 ख 5372 नम्बरको बसका यात्रुको नगद 1,05,000 रुपियाँ लुटपाट। बसमा सवार जितपुर सिमरा उपमहानगरपालिका 7 बस्ने 45 वर्षीय पुरुषको साथबाट राजु लगायत 3 जनाले हातपात समेत गरी उक्त नगद लुटपाट गरेको प्रहरीको जानकारी। उनीहरूमध्ये 2 जनालाई उक्त नगद सहित गरियो पक्राउ। हाल फरार 1 जनाको खोजी कार्य जारी। महोत्तरीमा घरयासी विवादमा एक महिलामाथि जेठाजुले निर्घात कुटपिट गर्दा गम्भीर घाइते। उनलाई उपचारको लागि जनकपुर स्थित बौद्धिमाई हस्पिटलमा भर्ना गरिएको। कुटपिटपछि जेठाजु फरार भएको र उनको खोजी कार्य भइरहेको प्रहरीको जानकारी। नेपालीहरूको ठूलो मध्येको चाड तिहारको पूर्व सन्ध्यामा पनि फोहोर नउठेपछि जनकपुर धाम उपनगरपालिकाका वडा अध्यक्षहरू आन्दोलित। पटक पटक फोहोर व्यवस्थापन गर्न ध्यानाकर्षण गराए पनि चासो नदेखाएको भन्दै वडा अध्यक्षहरूले आज बिहान आन्दोलन स्वरूप मेयर लाल किशोर शाहको घर अगाडि फोहोर थुपारेर गरे प्रदर्शन। वडा अध्यक्षले फोहोर उठाउन चासो नदेखाए मेयर शाहलाई कालो मोसो दल्ने चेतावनी। सुर्खेतको वीरेन्द्रनगरबाट 650 मिलिग्राम ब्राउन सुगरसहित 3 जना पक्राउ। पक्राउ पर्नेमा वीरेन्द्रनगर नगरपालिका 8 सुकुम्बासी टोलका 18 वर्षीय गणेश विसी र 27 वर्षका दिपेन्द्र रोकाया दुर्गे, त्यसैगरी 23 वर्षीय बखत विक रहेको खुलासा। उनीहरूको साथबाट 650 मिलिग्राम ब्राउन सुगर सहित 4480 रुपियाँ नगद समेत बरामद गरिएको थप छानबिन जारी।
कञ्चनपुरमा 4 वर्षीय बालिकामाथि जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ। पक्राउ पर्नेमा भीमदत्त नगरपालिका वडा नम्बर 16 पर्खेडी बस्ने 50 वर्षीय करण सिंह रहेको जानकारी। करणले मादक पदार्थ सेवन गरी ती बालिकालाई आफ्नै घरमा जबरजस्ती करणी गरेको खुलासा। ताजिकिस्तानमा रहेको नेपाली युवा टोली सुखद अन्त्यको अपेक्षाका साथ आज लेबनान विरुद्ध उत्रिँदै। नेपाल र लेबनान बीचको खेल दिउँसो 4:45 बजे रिपब्लिकन सेन्ट्रल स्टेडियममा सम्पन्न। समूह चरणको अन्तिम खेल दुवै टोलीका लागि प्रतिष्ठाको लडाईँ। अस्ट्रेलियाले अर्को हप्तादेखि आफ्ना नागरिकलाई बिना अनुमति देशबाट बाहिरिन नपाउने नियम हटाउने निर्णय। अहिलेका लागि यो नियम केवल अस्ट्रेलियनहरूलाई समावेश गरिएको, तर छिट्टै विदेशीहरूका लागि पनि धेरै नियम खुकुलो पारिने सरकारको जानकारी। साउदी सहरमा रहेको ब्रिलियन्ट गोल्ड कम्पनी लिमिटेड कम्पनीले लेबरका लागि 76 जना पुरुष नेपाली कामदारको गर्यो माग। हप्तामा 6 दिन र दैनिक 8 घण्टा काम गर्नुपर्ने छ भने करार अवधि 2 वर्ष रहने उल्लेख। कामदारले तलब खान बस्न सहित 31,000 माथि पाउने। इच्छुक कामदारले ब्लुबर्ड ओभरसिज प्रालीको कार्यालय कालोपुल काठमाडौँमा कार्तिक 22 गते अन्तर्वार्ता दिनुपर्ने जानकारी। सिन्धुपाल्चोकमा निर्माणाधीन मध्य भोटेकोशी जलविद्युत आयोजनाको काम समय सीमामै सक्न नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङको निर्देशन। आयोजनाको कामको निरीक्षण गर्न घिसिङसहित प्राधिकरणको टोली निर्माण स्थलमा पुगेको जानकारी। कामको प्रगति विवरण, आयोजना व्यवस्थापन, ठेकेदार कम्पनीहरू र परामर्शदातासँग पनि छलफल गरेको जानकारी। विवाहमा बजिरहेको गीत रोक्न अफगानिस्तानमा बन्दुकधारीले चलाए गोली, 2 जनाको मृत्यु। तालिबानले भने उक्त आक्रमणमा आफ्नो संलग्नता नरहेको स्पष्टता। उक्त आक्रमण इस्लामिक स्टेटले गराएको हुन सक्ने आलङ्कन। शनिबार राति भएको दुर्घटनामा बन्दुकधारीहरूले विवाह स्थलमा भएको लाउड स्पिकरहरू फुटाउने प्रयास गरेका र विवाहमा आएकाहरूले प्रतिवाद गर्न खोज्दा उनीहरूले गोली चलाएको खुलासा। कोरोना महामारीबाट प्रभावित उद्योग व्यवसायीहरूले 5 करोड रुपियाँसम्म पुनर्कर्जा पाउने। पुनर्कर्जा आवेदनका लागि गरिएको आह्वानमा आजदेखि मङ्सिर 19 गतेसम्म आवेदन दिन पाउने उल्लेख। आवेदन दिँदा नेपाल राष्ट्र बैंक पुनर्कर्जा कार्यविधि 2077 तेस्रो संशोधनसहित अनुसूची 1 बमोजिम ढाँचाको आवेदन चाहिने जानकारी। दोस्रो मिस युनिभर्सल नेपाल शनिबार एक भव्य समारोहका बीच सम्पन्न। 15 प्रतियोगीलाई पछि पार्दै सुजिता बस्नेतले ताज जित्न सफल। उत्कृष्ट 16बाट 10 र 5 हुँदै अन्तमा विजेता घोषणा गरिएको कार्यक्रममा प्रतियोगीले हरेक राउन्डमा बिकिनी, गाउन लगायत फरक फरक पहिरनमा आफूलाई र्यापमा प्रस्तुत। प्रभु बैंक लिमिटेड र फरेक्स सपोर्ट प्रणाली अस्ट्रेलिया बीच रेमिट्यान्स सेवा सम्बन्धी सम्झौता। अस्ट्रेलियामा बसोबास गरिरहेका नेपालीहरूले अब फरेक्स सपोर्ट मार्फत नेपालमा रहेका आफन्त तथा इष्टमित्रहरूलाई नेपालभरि रहेका प्रभु बैंकका 214वटा शाखाहरू तथा प्रभु रेमिट्यान्स 16,000 भन्दा बढी एजेन्टहरूबाट सहजै भुक्तानी पाउन सक्ने। साथै यो सेवा प्रभु बैंकको खातामा मात्र सीमित नभई देशका अन्य बैंक तथा वित्तीय संस्थाहरूको खातामा समेत तुरुन्त रकम जम्मा गर्न सकिने व्यवस्था। ओली गम्भीर नभएको भन्दै कार्यदलबाट भीम रावलले दिए राजीनामा। करिब 4000 शब्दले राजीनामा पत्रमा उनले मूल नेतृत्व जिम्मेवार नभएको आरोप। नेकपा एमालेको सिङ्गो पंक्ति मात्र होइन, वामपन्थी क्षेत्र र जनताको समेत चासो रहेको पार्टी एकताको लागि काम गर्नुपर्नेमा त्यसो हुन नसकेको उनको अभिव्यक्ति। अमेरिकी डिबी खुलेपछि पालो मिचिने डरले राहदानी पासपोर्ट बनाउनेहरूको घुइँचो। राहदानी विभाग अगाडिको लाइन उत्तर ढोकासम्म पुगेर घुम्दै। छिटो पालो पाइने आशले 4 बजे बिहानैदेखि लाइनमा बसेको एकजना सेवाग्राहीको जानकारी। अमेरिकी डिबी चिट्ठा खुलेदेखि पासपोर्ट बनाउन आवेदन दिनेहरूको संख्या बढेको राहदानी विभागका कर्मचारीहरूको टिप्पणी। सत्तारूढ दलको भातृ संगठन नेपाल विद्यार्थी संघले चाडपर्वको मुखमा सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै खेद प्रकट। नेवी संघका अध्यक्ष राजीव ढुङ्गानाद्वारा आइतबार विज्ञप्ति मार्फत पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि तत्काल खारेज गर्न माग, अन्यथा कडा प्रतिवाद गर्ने चेतावनी। र बलिउड अभिनेत्री तथा राजनीतिज्ञ उर्मिला मातोण्डरलाई कोरोना संक्रमण। आइतबार सामाजिक सञ्जाल मार्फत आफूलाई कोरोना संक्रमण भएको खुलासा। आफू ठिक रहेको र अहिले होम आइसोलेसनमा बसेको अवगत गराउँदै सम्पर्कमा हुनुभएका सबैलाई अहिले नै कोरोना परीक्षण गराउन उनको अनुरोध।
सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 25 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।